फाइनली हेलमेटमा मैले त्यो हाल्न पाएको छु, के भन्छ अरे, mic adapter. You can see mic adapter, mic. आज चाहिँ हामी अब कहाँ जाँदैछौँ भने क्रस फायर सोरुम। गुड्डी याउ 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 बाहिर डुलेर आएपछि डराउँछ भने। हामी चाहिँ नयाँ बाइकको भिडियो बनाउन जाँदैछौँ। मसँग भाइ छ दुईजना, पछाडि बाइकमा आउँदैछ। They are Thapa brothers, Sahil and Sujal. भर्खर भर्खर बाइक किनेछ, बाइकको स्वैग छुट्टै छ फेरि, ज्याकेट स्याकेट होइन अलिकता। Got my hand on HZ 250 new bike from Crossfire. This is a motor bike.
अलि पछाडि बस्यो भने तिमीले त्यो पुरै आउँछ क्या। अब सुपर भिड छ, चार्ज चाहिँ कम।
Super view नै होला, चार्ज कम छ। ल
यो उनीहरूले पनि खिच्दै तिम्रो पनि बस्नुपर्छ क्या पछाडि।
ब्रेकिङ चाहिँ दामी रहेछ। Hello and welcome back to my channel. This is me Twins Rider on all new HZ 250 bike by Crossfire. यो चाहिँ क्रस फायरको लेटेस्ट डट बाइक हो अहिले नेपालमा। It comes with dot and motard. Price around 6,10,000 है। सोरुममा सोरुम प्राइस 6,10,000 छ। अब नेपालमा अहिले सब कोरोना भनेर सबै बन्द भइसक्यो, लाइक बाइक सोरुमहरू चाहिँ खुल्लै छ। बडी पोजिसन पनि राम्रो रहेछ है बाइकको, नाइस बडी पोजिसन। मैले त अहिले मोटार्ड बाइक चलाइरहेको छु HZ 250। योबाट चाहिँ हामी गोलफुटार पुग्छौँ है। भाइहरूलाई कुर्नु पऱ्यो फेरि। Nice control. According to Crossfire यो बाइक चाहिँ नयाँ किन लिएर आएको, पहिले GR7 थियो, RM थियो, क्रस फायर ZX 250 RR थियो। तर यो बाइक चाहिँ किन भन्दाखेरि अब लाइक त्यो बाइकहरूभन्दा यो चाहिँ अझै मोर ड्युरेबिलिटी, लङ लास्टिङ है। अब बाइक हाम्रो मेन क्रस फायर भन्ने चाहिँ हामीले के बुझ्छ, पावरफुल बाइक होइन, पावर एकदम एक्स्ट्रा पावर हुन्छ, तर मान्छेले लङ लास्टिङ छैन भन्छ नि त। तर यो बाइक चाहिँ किन भन्दाखेरि यसको लङ लास्टिङ छ, इन्जिन पनि एकदम बलियो, इन्जिन बलियो, माइलेज पनि राम्रो, रेस्ट इन कार्बोरेटर छ, सबै छ, कन्ट्रोल त्यस्तै। अब तपाईँको सस्पेन्सनहरूमा पनि अलिकति अपग्रेड छ भनौँ न। त्यो बाइक अब नेपालमा आएको 6-7 वर्ष भइसक्यो, सबै त्यो पुरानो बाइकको हुन्छ नि, उनीहरूको बाइकको पर्फर्मेन्स अनुसार यो फिल्टर गर्दै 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 best of the best, best of the best राख्दा राख्दा अनि फाइनली यो बाइक चाहिँ नयाँ अहिले भर्खर डिस्कभर गरेको हो क्रस फायरले। And thanks to Crossfire Nepal for bringing such a nice bike to Nepal है। युजहरूको लागि चाहिँ एकदम बेस्ट बाइक हुन्छ यो। अब यस्तो हुन्छ एक्चुली बाइक किनेपछि खर्च पनि कम आओस् भन्ने हो भने चाहिँ अब चाहिँ you can go for HZ 250 है। ह्यान्डलहरू पनि चेन्ज छ, लाइक ह्यान्डलिङहरू पनि बवाल छ यसमा। Comes with motard and dirt, दुईवटा एडिसनको आउँछ। बाइक is fucking औसम क्या। ब्रेक पनि भने जस्तो लागिहाल्छ है। गाडी नाच्छ क्या हो विली हान्यो भने त है। लुक्स चाहिँ केटिएमबाट केटिएम बाइकको जस्तो देखिन्छ because of colour होइन, तर not so much of KTM होइन।
केटिएम बाइक होइन, यो चाहिँ क्रस फायर हो। यो बाइक चाहिँ स्पेसली डिजाइन फर नेपाल अनि क्लासिक विल्सको चाहिँ एकदम ठुलो योगदान छ यो बाइक नेपालमा ल्याउनु कारण। नेपालमा बाटो अनुसारको बाइक भनेको यही हो। लाइक अब सिआरएफहरू भनेको एक्स्ट्रा छ, बाइक जहिले सेम छ, 7 लाखमा पाउने बाइक अहिले 12 लाख पुगिसक्यो होइन। जस्ट एउटा एबिएस चेन्ज छ, बाँकी सबै सेम हो। That is too much होइन। बाइक 7 लाखमा आउँथ्यो पहिला सिआरएफ, अनि त्यही बाइकको अहिले हामीले 12 लाख 13 लाख तिर्नु परिरहेछ क्या। केही पनि चेन्ज छैन, नथिङ एट अल क्या। जस्ट एउटा एबिएस छ। अब खास भन्ने हो भने 250सम्म सिसीलाई त एबिएस पनि चाहिँदैन, अनि अझ डट बाइकमा चाहिँ एबिएस राम्रो पनि होइन जस्तो लाग्छ है। I don't prefer ABS on dirt bike, कन्ट्रोलै हुँदैन जस्तो लाग्छ। ब्रेक हान्दाखेरि पनि ब्रेक नलाग्ने, उस्तै भयो भने त भिरबाट चिप्लिन्छ पनि क्या है। सुपर मोटो यो चाहिँ बवालै छ, नेपालमा कम नै छ डट बाइकहरू। अब हस्कीको कुरा गर्ने हो भने हस्कीको A to Z देखिने GR7 छ, त्यो नै अहिले नेपालमा मार्केटिङ एकदम राम्रो लिइरहेको छ, लाइक पर्फर्मेन्स एकदम राम्रो दिइरहेछ। युथहरूले चाहिँ अलिकता अहिले चाहिँ क्रस फायर ब्रान्डलाई चाहिँ सर्टेन युथहरू छ, सर्टेन मान्छेहरू छ मन पराउने, but they love it very well है, they love it so much क्या। अनि अब रेसकै कुरा गर्नु पर्दा 250 सिसीमा क्रस फायर बाइकलाई डोमिनेट गर्ने कोही पनि छैन क्या अहिलेसम्म। हिरो, सबै रेसको हिरो, कसले जित्यो रेस? अब राइडरमा भन्दा नि बाइकमा पनि भर पर्दाखेरि यसमा चाहिँ बाइकमा नि भर पर्न सकिन्छ क्या। लाइक भनिन्छ नि कुदाउनेले जे कुदाए जित्छ भने तर सक्दैन क्या, बाइक पनि चाहियो नि त। म एज अ राइडर हो, नेपालको एउटा रेसर हो भए पनि अब मैले पनि अस्ति रेसमा म कुदाउन सकिहाल्छु भने मैले जुन बाइक पनि लगाएर त म हुन्न नि त, बाइकको पर्फर्मेन्स पनि चाहिन्छ। त्यही भएर म्यान एन्ड मेसिनको पर्फेक्ट कम्बिनेसन भनेको चाहिँ क्रस फायर HJ 250 छ। यसको अर्को कुरा भन्नुपर्दा नर्मल अरू क्रस फायर र यसको चाहिँ के फरक छ भने यसमा स्प्रकेटहरू सानो युज छ होइन। सो that हाम्रो क्रस फायरको चाहिँ हामीले पहिला के भन्थ्यौँ भने टप स्पिड मात्रै छैन, 0 to 100 चाहिँ राम्रो छ, टप स्पिड छैन भन्ने सुनिन्थ्यो नि त। अब त्यो यो बाइकमा चाहिँ त्यो हुन्न, यसमा चाहिँ टप स्पिड पनि राम्रै दिन्छ, 0 to 100 पनि राम्रो दिन्छ, एकदम स्मुथ एन्ड पावरफुल त्यो हुन्छ यसमा चाहिँ। 249.6 in displacement है, 10 लिटर फ्युल ट्याङ्क छ बाइकको, ड्युरेबल अनि स्टेबल चाहिँ राम्रो छ बाइकको।